र अगाडि अलिकति भगवानले के उपदेश गर्नुभएको छ एउटा कुरा भन्दा, सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरिये दुकरम। सुकरम साधुना साधु, अरे साधु भन्ने चिन्नु जान्नुहुन्छ? साधु भन्ने कसलाई भन्छ? साधु भन्ने सज्जन व्यक्ति भनेको अर्थ। साधु भनेको के हो? सज्जन, सद्भावना छैन भने त्यो साधु होइन। सज्जन व्यक्ति हो भनेदेखि गृहस्थी भए तापनि त्यो के हो? साधुको अर्थ नै सज्जन व्यक्ति। त्यही भएर गृह त्यागी भएर राम्रो आचरण गरेका छन् भन्नाले साधु भन्ने चलन लोकमा भइरहेको छ। अनि साधुबाट अनि दुईटा अक्षर फेरि थपेर आएका छन्। दुईटा अक्षर के थपे? बाबा। दुईटा अक्षर के थपे? बाबाको त मैले पनि अर्थ बुझ्दिनँ, र तपाईँहरूले बुझ्नु भएको छ यसको अर्थ? बाबा भन्ने त मैले पनि त्यो कहाँबाट आयो यो शब्द, के हो यसको अर्थ मैले अझै भेटेको चाहिँ छैन। साधुको चाहिँ भेटिन्छ। साधुको चाहिँ अहिले चाहिँ साधुबाट कहाँ पुगेको छ? र होइन, कोही कोही ठाउँमा नेपाल पुग्दा हामी पनि बाबा भयो नि त, बाबा भन्छन्, अब के भन्नु भन्नु। र विशेष गरी सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरियेहि दुकरम सुकरानि असाधुनि अतनु अहितानि च यम वे हितं च साधुं च तम वे परम दुकरम। सुकरम साधुना साधु, अरे साधुना सज्जन व्यक्तिले साधु राम्रो कामलाई, साधु एक जग्गामा साधु भनेको साधुना सज्जन व्यक्तिले, साधु मात्रै भनेपछि राम्रो कामलाई, सज्जन व्यक्तिले राम्रो कामलाई सुकरम सजिलै गर्छन्, अरे खुसीको साथमा गर्छन्। राम्रो काम हो भनेपछि सज्जन व्यक्ति कहिले पछि हट्दैनन्। राम्रो काम गर्नको लागि सज्जन व्यक्ति सधैँभरि प्रसन्न नै रहन्छन्। अरे राम्रो कामलाई दुःख मान्दैनन्। दुःख मान्छन् त मान्दैनन्। अहिले त म ध्यान बस्न दुःख मान्नुहुन्छ? राम्रो कामलाई दुःख मान्नुहुन्छ? शील पालन गर्न दुःख मान्नुहुन्छ? अष्टशील पालन गर्न दुःख मान्नुहुन्छ कि बेलुका प्याउमै कफी मिक्सहरू मगाउनुहुन्छ कि मगाउनुहुन्छ? त्यसो शील पालन गर्न दुःख मान्नुहुन्छ त? सुकरम साधुना साधु, अरे साधु, अरे साधुना सज्जन व्यक्तिहरूले साधु राम्रो कामलाई सुकरम सजिलैसँग गर्न सक्छन्, खुसीले गर्छन्। राम्रो काम भनेपछि सज्जन व्यक्ति कहिले पनि पछि हट्दैनन्। राम्रो कामको लागि उनीहरू कहिले पछि हट्दैनन्। साधु पापेन दुकरम फेरि आयो। साधु राम्रो कामलाई अरे पापेन पापी भइएका व्यक्तिहरूले, यो जग्गामा त सिधै पापी व्यक्तिले, अरे पापी व्यक्ति भन्ने जान्नुहुन्छ? पापी व्यक्ति भन्ने जान्नुहुन्छ? पापी भनेको दुश्चित्त भइएको व्यक्तिलाई पापी भनिन्छ। दुश्चित्त दुष्ट भाव भइएको व्यक्तिलाई के भनिन्छ? पापी भनेको अर्थ नै दुष्ट भाव भएको भन्ने अर्थ। दुष्ट भाव भइएको व्यक्तिलाई पापी अरे। दुष्ट भाव भइएको व्यक्तिले चाहिँ अरे राम्रो काम गर्नको लागि चाहिँ दुःखरम गर्न खोज्दैन। राम्रो काम हो कति कर लगाउँदाखेरि पनि राम्रो काममा चाहिँ ऊ सामेल हुन दुःख छ। दुश्चित्त भइएको व्यक्ति वा पापी व्यक्ति हो भने राम्रो काम गर्न हो भने ऊ कहिले पनि अगाडि सर्दैन। कति कर लगाउँदा पनि त्यसलाई राम्रो काममा ल्याउनलाई बहुत गाह्रो छ। अहिले यतिखेर उमेर छँदै ध्यान भावना आचरण गरौँ भन्यो भने कोही कोही त अब साँच्चै नभ्याएर पनि हो, कोही कोही स्वास्थ्यले नदिएर पनि हो, कोही कोही चाहिँ सबै फुर्सद पनि छ, स्वास्थ्यले पनि दिन्छ, तापनि राम्रो काम भन्दा आउन खोज्दैनन्। त्यस्ता पनि छन् कि छैनन्? आउनुहोस् न धर्म सुन्न जाम भन्यो भने धर्म सुन्न बोलाउन पनि राम्रो भाव भएका व्यक्ति त सजिलै आउँछन्, दुष्भाव भएका व्यक्तिलाई आउन सजिलो छ त? ए आज त्यहाँ मेला लागेको छ, नाचगान धुमधाम छ अरे भन्यो भने चाहिँ त्यो ठाउँमा हो भने चाहिँ, त्यो ठाउँमा हो भने चाहिँ जान्छन् कि जान्नन्? जान्छन्। तर सज्जन व्यक्ति त्यस्तो ठाउँमा र ध्यानमा केमा धेरै हुन्छन्? सुकरम साधुना साधु साधु पापेन दुकरम। पापेन पापी भाव भइएका व्यक्तिहरूले साधु राम्रो काम गर्नको लागि दुःखरम, बहुत दुःख छ, अप्ठ्यारो छ, पापीले राम्रो काम गर्न दुःख छ अरे। पापम पापेन सुकरम पापम अरियैहि दुकरम। पापम पाप कर्म गर्नको लागि पापेन पापी व्यक्तिहरूलाई अरे पापम पापेन सुकरम अरे पापम पाप कर्म गर्नको लागि पापेन पापी व्यक्तिहरूलाई सुकरम सजिलो छ अरे। पापीलाई पाप कर्म गर्न सजिलो छ, दुष्ट भाव भइएको व्यक्तिलाई पाप कर्म गर्न सजिलो छ। अब बाख्रा कुखुरा काट्न सजिलै केही चाहिँ नमानिकन खुसी भएर काट्छन्। बाख्रा मैले त एउटै हातले छिनाउँछु नि भनेर उस्तै भएर मारेकोमा गएर पनि प्रशंसा जस्तो लिन्छन् कि लिन्नन्? र हो यो कामलाई, नराम्रो कामलाई चाहिँ पापीहरू अगाडि सर्छन्, सजिलै गर्छन् अरे। नराम्रो काम हो, उनीहरू कहिल्यै पछि हट्दैनन् नराम्रो काममा। जुवा खेल्ने भन्दाखेरि तयार हुन्छन्, रातभरि पनि केही चाहिँ मान्दैनन्। ध्यान भावना धर्म श्रवण गर्ने राम्रो काम भन्दाखेरि खोइ म त भ्याउँदिन, राम्रो काममा चाहिँ भ्याउँदिन। दुष्चित्त भइएका व्यक्ति राम्रोमा आउन दुःख छ, राम्रो काम गर्नलाई दुःख छ अरे। नराम्रो कामलाई चाहिँ सधैँ अगाडि सरी नै रहन्छन् ती व्यक्ति। सुकरम साधु न साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम पापेन सुकरम। अरे यो जग्गामा साधु पापेन दुकरम, साधु सज्जन व्यक्तिहरूलाई फेरि पापेन पाप कर्म गर्नको लागि भने दुकरम गर्न सक्दैनन् अरे सज्जन व्यक्तिले। सज्जन व्यक्ति पाप कर्म भनेपछि गर्न खोज्दैनन्। जुम्रा मार्नदेखिबाट मच्छर मार्नदेखिबाट सज्जन व्यक्तिलाई दुःख हुन्छ, मार्न खोज्दैनन्। दुर्जन व्यक्तिलाई त जुम्रा मार्न मच्छर मार्न केही चाहिँ सम्झिन्छ त, जुम्रा मार्न मच्छर मार्न केही चाहिँ नमानिकन मार्छन्। अनि अरूलाई ठग्न पर्यो भने पनि खुसी भई भई ठग्छन्। फल्नालाई मैले क्या फसाइदिएँ नि, अझ त्यसलाई गएर के के नभए कि जस्तो नि त, फल्नालाई मैले भनिदिएको पत्यायो, मैले भनेपछि त यिनीहरूले सबैले पत्याउँछन्। त्यसो हुँदा भन्न पनि एउटा तरिका छ नि, अझ ठग्नलाई पनि के छ अरे हेर्नुहोस् है दुर्जन व्यक्तिहरूलाई। तर सज्जन व्यक्तिले कसैलाई ठग्न पर्ने विषय छ, ठग्न पर्न पर्यो भने पनि उसले मुख खोल्नै सक्दैन अरे। झुटा वचन बोल्न आँट आउँदैन, मुखै लाग्दैन। अरूको वस्तु भेटायो केही नभनिकन थपक्क घरमा राख्न सक्दैन सज्जन व्यक्तिले। दुर्जन व्यक्तिलाई हो भने त मौका हो, दुर्जन व्यक्तिलाई के हो? मौका हो। त्यसो त सज्जन व्यक्ति नराम्रो काम हो भनेपछि डराउँछ अरे। दुर्जन व्यक्ति नराम्रो काम जतिसुकै भए पनि नराम्रो काममा खुसी हुन्छ। भगवानको पालामा तोदेय ब्राह्मण हेरौँ न, तोदेय ब्राह्मण 80 करोडका महाजन, त्यसैमाथि चावडा गाउँ राजाले बक्सिस दिएका थिए। तिनी चावडा गाउँको खजाना उठाएर पनि खान्थे। तिनी तोदेय ब्राह्मणले भगवान सङ्घहरू त्यो गाउँमा पनि भिक्षाटन जानुहुन्थ्यो, ती ब्राह्मणका घरबाट पनि जानुहुन्थ्यो। कहिले कहिले दान भन्ने गर्ने थिएनन् ती व्यक्तिले। दान कहिले गर्ने थिएनन्? अरूले दान गरेकोमा पनि, अरूले दान गरेका छन् भने पनि त्यो दानलाई गएर बाधा गर्थे। तिमीहरूले किन त्यसरी दिन्छौ भएको सम्पत्ति ती काम नपाएर हिँडेका व्यक्तिलाई? कस्ता व्यक्तिलाई? भिक्षु भिक्षाटन हिँडेको के हो अरे? हेर्नुहोस् है, भिक्षु भिक्षाटन हिँडेको भने काम नपाएर हिँडेका व्यक्ति अरे।
र तिनलाई दिएर के गर्छौ? होइन, अलिकति त केही त हुन्न, कहाँको अलिकति केही हुन्न, आज अलिकति, भोलि अलिकति, पर्सि अलिकति, निको पर्सि अलिकति, त्यो अलिकतिलाई मामुली सम्झेर हुन्छ, दैनिकको अलिकतिले एक दिन भ्याइन्छ। एउटा ठुलो हन्डीमा तेल भरेर राख्नुहोस्, सानो छेद छ र तप तप चोएको छ, ए त्यो अलिकति त चोएको छ, मामुली त हो भनेर हेलचाक्री नगर्नु, धेरै दिनमा त रित्तिन्छ हन्डी। धेरै दिनमा के हुन्छ अरे? रित्तिन्छ हन्डी। मौरीले एकपालि मह जम्मा गर्दा अलिकति ल्याउँछ उसले च्यापेर, अलिकति जम्मा गर्दै जम्मा गर्दै जम्मा गर्दै अलि दिनमा ठुलो चाको बनाउँछ र मह लगाउँछ। धमिराले घर बनाउँदा माटो बिचरा अलिकति त बोक्न सक्छ, त्यो अलिकति अलिकति जम्मा गर्दै गर्दै अलि दिनमै कत्रो ठुलो घर बनाउँछ। अलिकति अलिकति भए पनि जम्मा गर्नुपर्छ। अलिकति अलिकति चुँदै गयो भनेदेखि एक दिन रित्तिनलाई हो। त्यसो त दान नगरौँ, दियो त गयो, वापिस मिल्ने भन्ने छैन। पाकेटबाट निस्क्यो त गयो, अब त्यो वापिस आउँदैन अरे। कसले हो? तोदिया ब्राह्मणले। कसले हो? आफूले पनि दान गर्दैनन्, अरूलाई पनि रोक्छन् अरे। हो, यो अरूको पुण्यलाई पनि गएर बाधा गरेकै गरेनन्। आफूलाई त पुण्य मिलेन मिलेन, तर अरूलाई मिल्दै गरेको पुण्यलाई बाधा गर्दाखेरि पुण्य अन्तराय भयो। पौन्यान्ड्रे भन्ने बुझ्नुहुन्छ होइन? पौन्या आन्ड्रे, पुण्य अन्तराय उनलाई भयो। अरूको पुण्यलाई बाधा गरिदिएको पुण्य अन्तराय कर्म भइदियो। ती व्यक्तिलाई जति नै उपदेश गर्दा पनि मान्ने छैन, भगवानसँग विरोधी गर्थे। भगवानले दान कथा देशना गर्नुभयो, विरोधी गर्थे। शील कथा देशना गर्नुभयो, विरोधी गर्थे। राम्रोमा कहिले पनि आउने थिएनन्, नराम्रोमा चाहिँ सधैँ अगाडि सर्थे। को हो? तोदिया ब्राह्मण। अन्तिम तिनी मृत्यु पश्चात त्यही घरमा कुकुर हुन्छन्। कुकुरको भवबाट सकेर अविची नरक पुग्छन्। त्यो लामो कहानी चाहिँ म भन्दिनँ, भरे यिनी कहानी लामो भयो भने धर्म छोडिन्छ। अहिले सुकरम साधुना साधु साधु पापेन दुकरम पापम पापेन सुकरम पापम अरियेहि दुकरम। पापम पापेन पापी व्यक्तिहरूलाई पापम पाप कर्म चाहिँ सुकरम सजिलै गर्छन्। पापम अरियेहि दुकरम, अरियेहि आर्य भइएका या सज्जन व्यक्तिहरूले, अरियेहि धर्म राम धर्ममा शिक्षित भइएका व्यक्तिहरूले पापम पाप कर्म हो भनेदेखि दुकरम गर्न सक्दैनन्, पाप कर्म गर्न सक्दैनन् अरे सज्जन व्यक्तिहरूले। सक्छन् त? सुकरानी असाधुनी अतनु अहितानि च यम वे हितञ्च साधुञ्च तम वे परम दुःकरम। सुकरानी असाधुनी, असाधु भनेको के हो? असाधु भनेको कल्याण नहुनेलाई, कल्याण नहुने विषय। साधुको एउटैको यो पालीको अर्थ चाहिँ एउटालाई मात्रै बलियो नसमाउनुहोस्, त्यसको कर्ता कर्म हेरेर अर्थ त्यसरी जान्छ। सुकरानी असाधुनी, असाधुनी साधु नहुने विषयलाई, अरे कल्याण नहुने विषयलाई चाहिँ सुकरानी झन खोजी खोजी खुसी मानेर गर्छन्, सजिलैसँग गर्छन् अरे। अत्तनु अहितानि च, अत्तनु आफू आफूलाई पनि अहितानि च हित कल्याण छैन भने, आफूलाई हित कल्याण छैन, असाधुनी कसैलाई पनि हित कल्याण छैन, त्यस्तो काम झन सुकरानी सजिलै गर्छन् अरे। यमवे हितञ्च साधुञ्च तमवे परम दुःखरम। यमवे जुन कर्म हितञ्च आफूलाई पनि हित गर्छ, अरूलाई पनि हित गर्छ, साधुञ्च जुन कर्मले सबैको कल्याण हुन्छ, आफ्नो पनि कल्याण हुन्छ भने तमवे त्यस प्रकारको कर्मलाई झन परम दुःखरम बहुतै दुःख हुन्छ सज्जन दुर्जन व्यक्तिहरूलाई गर्नलाई। आफूलाई पनि हित हुने, अरूलाई पनि हित हुने, सबैको कल्याण हुने कर्म चाहिँ दुर्जन व्यक्तिलाई गर्न झन दुःख छ अरे, गर्दैनन् अरे। नराम्रो कर्म भनेपछि सधैँ अगाडि सर्छन् दुर्जन व्यक्ति, नराम्रो कर्ममा अगाडि सर्छन्, राम्रो कर्ममा कहिले अगाडि सर्दैनन्। अब केही नपाएर भिक्षाटन हिँड्दै गरेका सङ्घलाई गएर कसुर लगाइरहेछन् हेर्नुहोस् है। अब सङ्घ त भगवानका श्रावक सङ्घ एक एक घरमा भिक्षाटन हिँड्नु भएको छ कि छैन? कतिपयलाई भन्दै चाहिँ भिक्षाटन नगर्नु, सधैँ हामी दान गर्छौँ भन्दा पनि तमहरूको दान त ठिकै हो, सबैलाई पुण्य चाहिन्छ, सबैलाई पुण्य बाँडिदिनु छ भनेर भिक्षाटन सङ्घहरू हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? परिपूर्ण भए तापनि अरूलाई पुण्य दिलाउनको लागि पनि सङ्घहरू हिँडिदिनुहुन्छ। भगवानलाई भगवान सधैँभरि नै म भोजन दान गर्छु, सधैँभरि यहीँ भोजन दान गर्छु, त्यसो हुँदा भगवान कहीँ नपालिदिनु होस् भन्दा मैले धेरैलाई उद्धार गर्न छ, अहिले मलाई दान गरेर मेरो कारणबाट धेरैलाई पुण्य दिलाउन छ, त्यसरी तिमीले मात्रै नल्याऊ। राजा शुद्धोधनले आफ्नै छोराबाट भइएका भगवानलाई सधैँ म दान गर्छु, हुन्न पिताजी त्यसरी नभन्नु हो, सबैलाई नै यो पुण्यको मौका मिल्नुपर्छ, सबैलाई नै पुण्यको मौका के हो मिल्नुपर्छ। उहाँ कहिले भिक्षाटन नगरी, किनभने सधैँभरि दान गर्ने दानेदाता अनाथ पिण्डिकले पनि म सधैँ दान गर्छु भन्दा पनि सबैलाई पुण्यको मौका दिनुपर्छ। विशाखाले दान गर्छु भन्दा सबैलाई पुण्यको मौका दिनुपर्छ। र यसरी दाने दाता नभएर कोही नभएर भिक्षाटन मात्रै हिँड्नु भएको पनि होइन, कतिपय परिपूर्ण भई भई पनि धेरैको कल्याण हुनको लागि पनि भिक्षाटन हिँडिदिनुहुन्छ कि हिँड्नुहुन्न? तर असाधु व्यक्तिहरूले या दुष्ट भाव भएका व्यक्तिहरूले त्यो देख्छन् त, त्यो देख्छन् त, ला यिनीहरू पनि यसरी माग्न आए, त्यो पो देख्छन्। दुष्ट भाव भएका व्यक्तिले के गर्न आए अरे? माग्न। यी अहिले त यता पनि आउन थाले, अहिले त कसो अरे यता पनि आउन थाले। त्यो देह भाव भएका व्यक्तिले त्यस्तो पनि भन्न सक्छन् कि सक्दैनन्? भनिहालेका त छैनन् होला, तापनि भन्न सक्ने कुरा त छ कि छैन? तर सज्जन भाव भएका व्यक्तिले त्यो भन्छ त, धन्न यता पनि आइदिनु हो र हामी घरमा बसी बसी एक चम्ची भोजन दान गरेर भए पनि दैनिक यो पुण्य गर्ने मौका त पाइएको छ, दानको पुण्य त दैनिक पाइएको छ, धन्न उहाँहरू आइदिनाले यो पुण्य मौका हामीलाई मिल्यो भनेर खुसी हुने त कता हो कता। अब यता पनि आउन थाले, अब कसो हो यता पनि आउन थाले। तपाईँहरूले चाहिँ नभन्नु होला है, भन्नुहुन्छ नभन्नु होला है। अझ कोही कोही आएर एकछिन उम्मिदिने भने गरजौँ बाफया अरे, धन्न त्यो अहिलेको भनाइमा त अलिकति सभ्यता छ। गरजौँ भनेको हजुरको वन्दना नै अर्पण गर्दछु भनेको, मेरो वन्दनालाई नै हजुरलाई भोजन दान गरेको सम्झिदिनु होला, मेरो वन्दना छ भनिएको अर्थ हो, बुझ्नुभयो? गरजौँ आफैया भनेको नै वन्दना छ, यही वन्दना नै मैले अर्पण गर्दछु भन्ने अर्थ हो। धन यतिखेर ती शब्दहरू त राम्रा त छन् कि छैनन्? उतिखेर त त्यसो कहाँ होला, तपाईँलाई यता मात्रै छ क्या हो, उता पनि जानुस् न, सधैँ यता आउनुहुन्छ भन्ने पनि थिए भगवानको पालामा। एक उपासिका घरका श्रीमान चाहिँ बहुत श्रद्धा, उपासिका चाहिँ श्रद्धा छैन, यी भिक्षु यी यहाँ किन आउँदा होलान् उपासिकाको मनमा। अनि ठिक्क घरमा भोजन पकाए कि आफूले पनि खाइन, अब घरका श्रीमान काममा गए आइपुगे, एक्लै रहे, अब एक्लैलाई मात्रै छ भोजन। त्यही बेला भगवान भिक्षाटन आइदिनुहुन्छ। फेरि भगवान एकजनालाई मात्रै छ। अब ती उपासकले भगवानलाई देखिसकेपछि दान नगरी बस्न सक्दैनन्। तिनले भगवानलाई दान गरेर नि मैले फेरि पकाइदिन पर्छ, फेरि मलाई डबल काम पर्छ, यो भोजन तरकारी सबै दान गर्यो भने फेरि पकाउन पर्छ। अल्छिनी उपासिकाको भाव, श्रद्धा पनि छैन, छ त श्रद्धा पनि छैन, कस्ताको भाव अरे। अब त्यति पकाउनलाई पुण्य गर्नको लागि पनि अल्छी गर्ने छन् कि छैनन्? तर उनलाई त त्यो पुण्यको हिसाबै छैन। अनि भगवान ठिक्क त्यही घरमा उम्मिदिनु भयो। फेरि उपासिकाले उनका श्रीमानले देख्छन् भनेर अघि उमेर छेकिदिन्छन्, अघि उमेर भगवानलाई नदेखुन्, देख्यो भने यो सबै दान गर्छन्। बिचरा भोजन उनले मुछेर भर्खर खान सुरु छ। अनि त्यहाँबाट ए तपाईँ जानुस् उता जानुस् ईश्वरा गर्दै उपासिकाले, त्यस्ता खराब पनि भगवानको पालामा थिए कि थिएनन्? जानुस्, भगवान पनि केही नबोलिकन उम्मिदिराख्नु भएको छ। किन भन्दा त्यो दिन ती दुईजनाले श्रोतापन्न ज्ञान पाउने देख्नुभयो भगवानले। ती दुईजनालाई ज्ञान दिलाउनका लागि भगवान उम्मिनु भएको छ। ती उपासिकाले सोचेको छन् यही भोजन देखेर उम्मिनु भयो। अनि त्यहाँबाट जानुहोस् ईश्वरले, जानुहुन्न भगवान पनि। अनि जानुहोस् भन्दा नजाँदाखेरि नजिकै घर होइन, तपाईँलाई यही एउटा घर मात्रै छ क्या, उता पनि छ नि, उपासिकाले कसले हो? जब त्यो खसाखुसो के हो भनेर हेर्दाखेरि त भगवान उपासकले देखे हो। यो तपाईँहरू रङ्गुन जानु भने सेडोगोमा त भौटोमा प्याटाइमा हो, त्योलाई पनि त्यहाँ खिचेर राखेको छ। बाटाको छेउमा घर भएको त्यहाँ उपासिका त्यहाँ भगवान भिक्षा हिँड्नुभएको त्यहाँ बजी पनि बनाएर राखेको छ। यो जातकबाट आएको। अनि त्यहाँबाट भगवानलाई जानुस् भन्दा भगवान जानु भने खसाखुसो सुनेर के रहेछ हेर्दाखेरि त भगवानलाई देख्छन्। देख्ने बित्तिकै आफ्नै उपासिकालाई गाली गर्छन्, तिमीले भगवान आउँदा पनि अझ अगाडिबाट खुब छेक्ने भयो कि दान गर्नु त कता हो कता, तिमी पापी हो भनेर चाहिँ भगवान अहिले भोजन मैले लिँदै गरेको भोजन मात्रै छ भगवान हो, यो भगवानलाई यदि हुन्छ भने मैले दान गर्न हुन्छ भने मैले दान गर्छु भगवान, मैले लिँदै गरेको जुठो हालेको भोजन छ अहिलेको भनाइले। भगवानले हामी त अरूको भरमा बाँच्ने प्राणी हो, अरूले दिएर अरूले दिएको दान लिएर बाँच्ने प्राणी हुँदाखेरि हामीमा रोजी छाडी छैन। जसले जस्तो श्रद्धाले दान गर्छ त्यसलाई हामीले राम्रै प्रकारले स्वीकार गर्छौँ। भगवानले हेर्नुहोस् त, उनीहरूलाई ज्ञान दिलाउनको लागि त्यो जुठो भात पनि भोजन लिइदिनु पर्छ कि पर्दैन? र अरूको भरमा बाँच्ने प्राणी हो हामी त, परदत्तुप जीवित भगवानले। त्यही भएर भिक्षुहरू भन्ने भगवानदेखिबाट भिक्षु सङ्घहरू सबै अरूको भरमा बाँच्ने प्राणी नै हो। हो यो चतुर्पथ दायक दायिका जति सबै भिक्षुका माता पिता समान नै हुन्। त्यसकारणले अहिले धेरैको भिक्षुमाथि उपकार धेरैको हुँदाखेरि सबैलाई अहिले धर्मबाट फेरि भिक्षुले के गर्नु पर्यो? उपकार तिर्नु पर्यो। के गर्नु पर्यो? उपकार तिर्नु पर्यो। र उनले त्यसरी दान गरे गर्दाखेरि उपासिकाको मन पनि त्यो जग्गामा खाले भयो। हामी त अरूको भरमा बाँच्ने प्राणी हौँ, जस्तो दान गरे पनि श्रद्धाले दान गरेको स्वीकार गर्छौँ भन्दाखेरि भगवानलाई कतिले मानेका छन् भनेर ती उपासिकालाई थाहा छ नि। भगवानलाई राजादेखिबाट ठुला ठुला महाजन भगवानको खातिर भनेपछि मान्छेले सम्पूर्ण सर्वस्वै दान गर्न तयार छन्। यस्ता महान व्यक्तिले पनि यो शब्द बोल्नुभयो, अलिकति पनि अभिमान नहोइएको। त्यत्र त्यत्र धनी महाजनको भोजन पनि उहाँलाई मिल्छ, तापनि यहाँ पालिदिनु भएको छ भनेर उपासिकाको त्यहाँदेखिबाट मन फर्कियो। त्यहाँबाट मन फर्कियो, के भयो? अनि त्यही भोजन यही आसन बनाऊ, म यहीँ बसेर भोजन लिन्छु। त्यहीँ बसेर त्यो भोजन लिनुहुन्छ र धर्म देशना गर्दाखेरि त्यहाँनिर दुईजनै श्रोतापन्न ज्ञान पाउँछन्। दुईजना के हुन्छन्? ज्ञान पाउँछन्। त्यही भएर अहिले सज्जन भाव भइएका व्यक्तिहरूले राम्रो कर्म भनेपछि सजिलैसँग गर्छन्। कसैले अब घरमा अब भोजन बिहान पाक्यो, खाइसक्यो, खाइसकेर रहेको पनि छ कि छैन? लो पहिले खाइसक्यो, अब रहेको के दान गर्नु, अलि पहिले आउनुभएको नखाँदै आउनुभएको त दान गर्न हुन्थ्यो, रहेको के दान गर्नु भनेर त्यत्तिकै रोकिने पनि हुन्छ कि हुन्नन्? दान गर्न हुन्छ कि हुन्न? रहेको दान गर्न हुन्छ कि हुन्न? हुन्छ, रहेको दान गर्न पनि हुन्छ। भिक्षुले मलाई किन रहेको दान गर्यो भन्छन् त? आफ्नो श्रद्धाले जस्तो पनि दान गर्न हुन्छ। त्यही भएर साँच्चै सज्जन भाव भएका व्यक्तिले दिनो यसरी पुण्य दिलाइदिनको लागि पालिदिनु भएको छ भनेर त्यसरी बुझ्ने व्यक्ति पनि छन्। ए यिनी पुङ्गी त यता पनि आउन थाले भन्ने भाव भएका व्यक्ति पनि हुन्छन् कि हुन सक्दैनन्? त्यस्ता व्यक्ति पनि हुन सक्छन् कि सक्दैनन्? हुन सक्छन्। त्यसकारणले हो यो कुरालाई राम्रो बुझ्यो भनेदेखि एक चम्ची भोजनले आफ्नो केही कम्ती हुन्छ त? अलिकति आफूमा घट्ने, आफ्नो परिवारमा कम्ती हुने, त्यतिले आफू गरिब हुने छ त? गरिब कता हो, कहाँ हो, कहाँ हो, कहाँ? पुण्य दिनो आचिन्न पुण्य मिलिरहेको हुन्छ, दिनो आचिन्न पुण्य मिलिरहेको हुन्छ, दिनो पुण्यको मौका मिलिरहेको हुन्छ। त्यो मौका त शासन छ र मात्रै मिलेको, शासन छैन भने त्यो मौका पनि मिल्दैन। मिल्छ त? त्यही भएर पति रूप देशवासो च पुब्बे च कत पुण्यता। पति रूप देशवासो योग्य ठाउँमा, शासन भइएको ठाउँमा, शासन फैलिएको ठाउँमा, शासन धेरै प्रख्यात भइएको ठाउँमा, देशवासो त्यस्तो ठाउँमा, त्यस्तो गाउँमा बस्नु पनि एतम त्यो बसाइ पनि मंगलम उत्तमम, अति उत्तम मंगल हो। जुन देशमा या जुन नगरमा, जुन गाउँमा, जुन ठाउँमा शासन धेरै फैलिँदैछ हो त्यो फैलेको ठाउँमा बस्न पाउनु पनि बहुत पूर्वको पुण्यको तेजिलो पुण्यले गर्दाखेरि मिलेको हो अरे त्यो बस्न। हो यो शासन फैलिएको ठाउँमा, शासन राम्रो प्रचार प्रसार भइरहेको ठाउँमा बस्ने व्यक्ति नै अति मंगलमय व्यक्ति हो। भगवानले मंगल सूत्रमा केमा हो? अब शासन भएको छेउमै बस्न पाउने व्यक्तिलाई दिनौ यो पुण्यको मौका छ कि छैन? दिनौ सङ्घलाई दान गर्ने मौका पनि छ, दिनौ धर्म सुन्न जाने मौका पनि छ, धर्म नबुझेको गएर संशोधन गर्ने मौका पनि छ, सोध्न पनि पाइन्छ, खोज्न पनि पाइन्छ। अनि आफूलाई अल्छी लागेर केले साँच्चै राम्रो काम गर्नलाई अलिकति मन लागेन भने दिनौ धर्म सुन्न जाने भने धर्म सुन्दा सुन्दै फेरि श्रद्धा बढेर आउँछ। हुँदाखेरि आफूलाई स्वर्ग मोक्षको लागि दिनौ सहयोग त्यो पतिरूप देशले दिइरहेको हुन्छ। त्यस्तो ठाउँमा बस्न पाउनु पनि यो पनि अरू हो कि मंगल हो? मंगल हो। जुन ठाउँमा शासन फैलेको छैन, शासनको विकास छैन, त्यो ठाउँमा हो भने धर्म गहिरो हिसाबले बुझ्न पाइन्छ त? पाइँदैन। त्यसकारण अहिले यहाँ बल्ल पतिरूप देशवास हुन थाल्यो। पतिरूप देशवास हुन थाल्यो, हामी योग्य ठाउँमा अहिले आइपुग्यौँ भनेर आफू आफूलाई यसरी बुझ्नुभयो भने हामीलाई दिनौ पुण्यको मौका मिलेको छ। दिनौ के हो? यो चाहिँ कस्तो भाव भएका व्यक्तिलाई? सज्जन भाव भएका व्यक्तिलाई। दुर्जन भाव भएका व्यक्तिलाई त अब यिनीहरू यहाँ बस्न थाले, अब यिनीहरूले कति बिथल्ने हुन्, उस्तै परे कतिलाई तान्ने हुन्, कतिलाई बुद्धिस्ट बनाउने हुन्, अब बर्बाद हुने भयो हाम्रो जातीयमा भन्ने पनि छन् नि त कतिपय छन् त होइन। भगवानलाई, भगवान बुद्धलाई ढोक्दैमा गोर्खालीबाट मेटेर जान्छ त? भगवान बुद्धले बताउनु भएको पञ्चशील पालन गर्दैमा गोर्खालीबाट बदलेर जान्छ? भगवान बुद्धले बताउनु भएको समाधि प्रज्ञा आचरण गर्दैमा गोर्खालीबाट बदलिन्छ? त्यसो भए बर्मा भएको हो होइन। अहिले त शील समाधि प्रज्ञा मार्ग आचरण गरिएको, अनि यो आचरणले राम्रो शील पालन गरेको, ध्यान बसेको, ध्यानबाट ज्ञान खोजेको हो। यो खोजीले कुनै समाजमा धक्का लाग्छ र? राम्रो काम गर्दा समाजमा धक्का लाग्छ? गाउँमा धक्का लाग्छ? त्यसो धक्का लाग्दैन भन्ने भने पनि, धक्का लाग्दैन भन्दा भन्दै पनि अझै पनि विरोधी गर्ने व्यक्ति छन् कि छैनन्? अझै पनि विरोधी गर्ने व्यक्ति छन्। व्यक्तिलाई विरोधी होइन, भगवानको शासनलाई विरोधी गरेका कति डर लाग्दो छ भने हेर्नुहोस् न। बरु एउटा छिमेकीसँग टन्टा झगडा गरेर विरोधी गरेको व्यक्ति हो, परवाह छैन। तिनी कुटाकुट गरे पनि, आज रिसारिस गरे पनि त्यति ठुलो समस्या होइन। अहिले त भगवानकै शासनलाई आएर विरोधी गरिदिँदाखेरि कति ठुलो कसुर छ भन्ने कुरा हो। त्यो कुरा आफ्नै परिवारभित्रकाले पनि कतिले जान्नुभएकै छैन। जान्नुभएको छ त? हाम्रो गोर्खाली परिवारले जान्नुभएको छ त कतिले? र त्यस्तो भइरहेछ अहिले। व्यक्ति विरोधी नभइकन भगवानको शासनमा विरोधी, भगवानको शासनमा विरोधी गरेको नै भगवानसँग विरोधी गरेको। शासनमा विरोधी गरेको नै के हो? भगवानसँग विरोधी गरेको। र जानिएन भने भगवानसँग विरोधी गर्न पुगिन्छ। कोसँग? भगवानसँग विरोधी गर्न पुगिन्छ। त्यसकारणले दुष्ट भाव भइदियो भनेदेखि त्यो दुष्ट भावले आफू नरक जाने खाल्टो आफै खनेको खने भइन्छ, तर आफूलाई थाहा नै छैन। थाहा छ त? सज्जन व्यक्तिहरूले नराम्रो काम भन्दाखेरि सज्जन व्यक्ति चाहिँ पहिले धराउँछन्। राम्रो काम भनेपछि सधैँ खुसी हुन्छन्। सज्जन व्यक्ति पुण्य गर्न पाए खुसी हुन्छन् कि हुन्नन्? राम्रो काममा सधैँ खुसी हुन्छन्। त्यही भएर सुकरानि असाधुनि अतन अहितानि च यम वे हितं च साधुञ्च तम वे परम दुःकरम। असाधुनि अरे सुकरानि असाधुनि अतनु अहितानि च। पापम पापी व्यक्तिहरूले असाधुनि आफूलाई पनि कल्याण छैन, अरूलाई पनि कल्याण छैन। अतनु आफूलाई पनि अहितानि च बाधा गर्छ, आफूलाई पनि त्यही अकुशलले नरक पुर्याउँछ भने तापनि तम त्यस प्रकारको कर्मलाई सुकरानी सजिलैसँग गर्दछन्। मरे देखै जाला अलिकति तपाईँले त्यसो नभन्नुहोस्, आफूलाई केही पनि फलिफाप छैन भने किन भन्नुहुन्छ, किन विरोधी गर्नुहुन्छ? तपाईँले पनि के हो कसो राम्रो खोजी गर्नुहोस् न।
अहिले त तपाईँलाई थाहा हुन्न, पछि नरक गिरियो भने त्यतिखेर पछुतोले काम दिन्न है भन्दाखेरि के तिम्रो मात्रै स्वर्ग जाऊ त, हामी गिरे पनि गिर्छौँ, तिम्रो मात्रै कहाँ जाऊ अरे? पहिला पहिला हामीले पनि त्यो भनेका खाइन्थ्यौँ, ए त्यो तिमीहरूका बुद्ध नमान्दैमा हामी गिरिन्छ र, त्यसो भए तिमीहरू मात्रै स्वर्ग जाऊ त, हामी गिरे पनि गिर्छौँ। त्यस्ता व्यक्ति पनि थिए, थिए कि थिएनन्? त्यस्ता व्यक्ति पनि थिए। र सुकरानि असाधुनि अतनो अहितानि च यम वे हितञ्च साधुञ्च। जुन जुन कामले चाहिँ आफूलाई हित हुन्छ, लौकिक लोकोत्तर हित कल्याण हुन्छ, तर त्यस्तो काम चाहिँ तम वे परम दुःखरम, त्यस्तो काम चाहिँ गर्न बहुतै दुःख मान्छन्। त्यो खाले काम चाहिँ गर्न बहुतै दुःख मान्छन्। अरे आफू आफूलाई लौकिक लोकोत्तर हित कल्याण हुने काममा चाहिँ दुःख मान्छन्, आफ्नो हित नहुने अरूको हित नहुने काममा चाहिँ सजिलैसँग गर्छन्। त्यो चाहिँ कस्ता व्यक्तिले? दुर्जन व्यक्तिले। कस्ता व्यक्तिले? दुर्जन व्यक्तिले। धन्न अहिले भगवानको शासन फैलेको र आफूले यसरी सुन्न बुझ्न पाएकोले त्यसबाट त अवश्य पनि जोगिनु भयो जस्तो लाग्छ तपाईँहरू। दुर्जनबाट जोगिनु भयो, दुर्जनबाट जोगिनु भयो, दुर्जनबाट जोगिनु भयो भने अरू हुनुभयो कि साधु हुनुभयो? के हुनुभयो? योगीहरू सबै के हुनुभयो? साधु भन्दाखेरि खोइ त हाम्रा दारी त छैनन् भनेर सम्झिनु होला नि। साधु भनेको दारीलाई भनेको त होइन, सज्जन भावलाई भनिएको के हो? सज्जन भावलाई भनिएको साधु। त्यसो हुँदाखेरि अहिले अब राम्रो काम भनेपछि तपाईँहरू पछि हट्नुहुन्छ त। अब फेरि फेरि पनि यहाँ ध्यान शिविर भन्ने बित्तिकै, शिविर कहिलेबाट भन्ने बित्तिकै त्यो शिविर चढ्नको लागि पहिलेदेखिबाट कार्यक्रम मिलाउनुहुन्छ कि मिलाउनुहुन्न? शिविर भनेपछि अब छोड्नुहुन्छ त? राम्रो काम भनेपछि अब तपाईँहरूले छोड्नुहुन्छ त? ए यता रमिता नाच गान दिन रातभरि यता तृष्णाको खाने खुलेछ भने त्यो ठाउँमा चाहिँ के गर्नुहुन्छ? त्यो पनि नछोड्ने हो होइन। त्यसलाई चाहिँ अब तपाईँहरूले नै आफूलाई हित हुने नहुने चाहिँ आफैले नै विचार गर्नु होला। भरे यी भन्ते आउँदा हामीलाई त नाच पनि नहेर्नु, नाच गान पनि नजानु, नगर्नु भन्नेमा भन्नुभयो चाहिँ नसम्झिनु होला। र हित हुने र अहित हुने चाहिँ आफै निर्णय गर्नु होला। हित हुने र अहित हुने चाहिँ आफै निर्णय गर्नु होला। यो कल्याण छैन, यसमा चाहिँ राम्रो हुँदैन, कल्याण छैन भन्ने जानी जानी जानुहुन्छ भने त त्यो त कसैको केही सिप लाग्छ त? त्यो त कसैको केही सिप पनि लाग्दैन। र विशेष गरी चाहिँ आफूमा सधैँ यो सज्जन भाव हुनलाई चाहिँ कोसिस गर्नुहोला।